साथीहरू सम्पूर्णलाई चाहिँ हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरूले चाहिँ विभिन्न स्टकहरूको बारेमा चाहिँ एनालाइसिस गर्नेछौँ र नेप्से चार्ट चाहिँ हामीले हेरिरहेकै हो, त्यही भएर नेप्सेको बारेमा चाहिँ मैले खासै त्यस्तो केही भन्दैन, किनभने यहाँनिर देख्न सक्नुहुन्छ यो जुन एसेन्डिङ ट्रायङ्गल प्याटर्न देखिएको छ यहाँनिर, अब यसलाई चाहिँ ब्रेकआउट देला जस्तो चाहिँ यहाँनिर देखिरहेको छ र धेरै प्रयासपछि चाहिँ अब यो चाहिँ सफल होला जस्तो छ हैन। किनभने पारे एकचोटि यहाँनिर हिट गर्यो, अर्कोचोटि यहाँनिर हिट गर्यो है, अनि अर्कोचोटि चाहिँ यहाँनिर हिट गरिरहेको छ र अब चाहिँ यसले ब्रेकआउट दिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ हैन। अब अहिले चाहिँ आजको सबभन्दा राम्रो मुभमेन्ट, सबभन्दा धेरै बढेको स्टकहरू भनेको चाहिँ के को छ त भन्दाखेरि चाहिँ हाइड्रो पावरको छ। त्यही भएर चाहिँ अब हाइड्रोको बारेमा हामीले अलिकति डिस्कस गरौँ। हाइड्रो पावरलाई हेर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ सिमेट्रिकल ट्रायङ्गल चाहिँ यहाँनिरबाट बनेको चाहिँ देखिएको छ हैन। अब यो पनि के हो त भन्दाखेरि एसेन्डिङ सिमेट्रिकल ट्रायङ्गल नै हो हैन। अब यहाँनिर देख्न सक्नुहुन्छ यसले अब कतातिर ब्रेकआउट दिन्छ भन्ने कुरा, यसले जे होस् राम्रै भोल्युम आएको छ आज र यसले चाहिँ माथितिर नै ब्रेकआउट दिन्छ जस्तो चाहिँ यहाँबाट देखाएको छ हैन। अब जुन चाहिँ आज एउटा स्टकको बारेमा मैले एउटा रिल बनाएर राखेको थिएँ, युएलएचसी सर्ट बनाएर राखेको थिएँ, यो चाहिँ अप्पर लोवर हाइड्रो पावरको बारेमा हैन। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ कम्प्लिटली यसले यहाँनिर ब्रेकआउट चाहिँ दिएको देखिएको थियो कप एन्ड ह्यान्डल प्याटर्नको बारेमा, तर यसले चाहिँ के गरेन भन्दाखेरि चाहिँ ओभरअल चाहिँ ब्रेकआउट चाहिँ दिए, ब्रेकआउट त भयो तर यहाँनिर देख्न सक्नुहुन्छ जुन भोल्युम आउनुपर्ने थियो, जुन बायरहरू इन्ट्री गर्नुपर्ने थियो, त्यो साइकोलोजीले चाहिँ यहाँबाट काम नगरेको जस्तो चाहिँ देखिएको छ है त। त्यो कारणले गर्दाखेरि चाहिँ यो कसले बाई गर्नुभयो हैन, कृपया कमेन्ट गर्नुहोला हैन। यो मैले पनि बाई गरेको स्टक हो हैन, तर अब यस्तो भइहाल्यो, अब ठिक छ, अब पार्ट अफ the game हो। र मैले चाहिँ यहाँनिर के गरेको छु त भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले स्टप लस लगाएको छु। स्टप लस मैले कहाँनिर लगाएको छु भन्दाखेरि चाहिँ म 15 मिनटमा जान्छु र यहाँनिर मैले मेरो स्टप लस चाहिँ मैले देखाउँछु। मैले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ हो यो लेभलमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ स्टप लस सेट गरेको छु यो लेभलमा हैन। यो लेभलमा चाहिँ मार्केट आउन आउन खोजिरहेको थियो तर आउन चाहिँ सकेको छैन। आज पनि देख्न सक्नुहुन्छ यो लेभलसम्म चाहिँ मार्केट आएकै थियो। 15 मिनटकोमा गएर यो लेभलमा चाहिँ मैले के गरेको छु त भन्दाखेरि चाहिँ एउटा भनौँ न एसएल चाहिँ मैले सेट गरेको छु स्टप लस। अब यहाँभन्दा मार्केट चाहिँ सस्टेन हुन सकेन। अर्को भनेको चाहिँ कहाँनिरसम्म सेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो लेभलमा पनि सेट गर्न सकिन्छ, किनभने प्रिभियस यहाँनिर हाई बनेको थियो होइन, त्यही भएर चाहिँ यो लेभलसम्म चाहिँ लगभग 500को हाराहारीमा चाहिँ यो चाहिँ एउटा स्टप लस चाहिँ सेट गर्न सकिन्छ है त। अब यो चाहिँ अब हेरौँ होइन, यो प्याटर्नले चाहिँ ब्रेकआउट दिएकै हो होइन। अब यसमा चाहिँ अरू त्यस्तो केही छैन। अब let's see यसले चाहिँ के देखाउँछ है त। अब फर्दर मार्केट मुभमेन्टहरू त्यसै अनुसारले चाहिँ एक्ट गर्नुपर्ने हुन्छ। र आज भनेको चाहिँ सबभन्दा धेरै जुन बढेको छ त्यो भनेको चाहिँ आइएचएल हो। आइएचएलको बारेमा चाहिँ कुरा गरौँ। आइएचएलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ आइएचएलमा पनि राम्रो भोल्युम देखिएको छ है त। अब यहाँनिर चाहिँ अब केही ट्रेन्ड लाइनहरू ड्र गरौँ। यहाँनिर हेर्दाखेरि चाहिँ यो लेभलमा चाहिँ हाम्रो एउटा अब राम्रै नै ऊ देखिन्छ, के भनौँ यसलाई चाहिँ यो रेजिस्टेन्स देखिएको छ हैन। पहिला पनि मार्केटले यो लेभलमा हिट गरी गरी धेरै पटक गर्यो र योभन्दा अगाडिको विकमा पनि यो लेभलमा हिट गरेर अहिले चाहिँ कम्प्लिट ब्रेकआउट दिएको त नभनौँ, जे होस् ब्रेकआउट दिन खोजेको चाहिँ देखिन्छ मार्केटले हैन। अब यो आज चाहिँ भोल्युम पनि राम्रो आएछ भनेको इन्ट्री पनि एकदमै बवाल भइरहेको छ। अब यहाँबाट चाहिँ 50 डेको मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ यो के अप ट्रेन्ड नै देखाएको छ र आरएसआईबाट हेर्दाखेरि पनि स्ट्रङ छ, अप ट्रेन्ड चाहिँ एकदमै स्ट्रङै छ भनेर चाहिँ भन्न सकिन्छ है त। अनि त्यसै गरेर अब मुभमेन्टको कुरा गर्दाखेरि चाहिँ यसले पोजिटिभ नै देखाएको छ, यो अझै फर्दर माथि जान सक्छ भन्ने चाहिँ देखाएको छ। र हामीले चाहिँ जुन अघिको कुरा थियो कप एन्ड ह्यान्डल प्याटर्नको युएलएचसीमा चाहिँ लोहोरे खोलामा, अब यसलाई चाहिँ अब इन्डिकेटर वाइज हेर्दाखेरि के देखाउँछ त भन्दाखेरि चाहिँ इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ हामी इन्डिकेटर पनि एउटा तलतिर फर्केको जस्तो चाहिँ देखाएको छ यो आरएसआईले हैन। अब मेबी अब यहाँबाट सपोर्ट लिएर माथि जान पनि सक्छ, अब जे पनि हुनसक्छ, तर मुभमेन्ट चाहिँ एकदमै पोजिटिभ नै दिइरहेको छ यहाँबाट हेर्दाखेरि। तत्काल आत्तिनु पर्ने चाहिँ त्यस्तो खासै चाहिँ म मान्दिनँ यहाँनिर है त। र अब अर्को स्टक भनेको चाहिँ हाम्रो डिएचपिएल। अहिले चाहिँ हाइड्रोतिर चाहिँ यो मुभमेन्ट सिफ्ट भएको जस्तो चाहिँ देखिरहेको छ है त। डिएचपिएलको कुरा गर्नुपर्दा यहाँ पनि देख्न सक्नुहुन्छ सेम चार्ट प्याटर्नहरू बनिरहेको छ, सबैमा सेम टाइपको चाहिँ चार्ट प्याटर्नहरू बनिरहेको छ। हो, यो लेभलकोमा चाहिँ थियो, यसलाई चाहिँ ब्रेकआउट दिएर मार्केट चाहिँ कम्प्लिटली ब्रेकआउट दिएर माथि गइरहेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ मार्केटको यो पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। आरएसआईबाट हेर्दा पनि के छ त भन्दाखेरि चाहिँ एकदमै राम्रो मुभमेन्ट देखाएको छ, अप ट्रेन्ड नै देखाइरहेको छ, भोल्युम पनि राम्रो भोल्युमको साथ इन्ट्री भइरहेको छ र यो म्याक्डीले पनि मुभमेन्ट राम्रो देखाएको छ। र प्लस अब यो 50 डेको मुभिङ एभरेजमा चाहिँ सपोर्ट लिएर मार्केट चाहिँ यहाँनिरबाट अगाडि बढेको चाहिँ यहाँनिर देख्न सकिन्छ है त। अब यसमा पनि हामीले बाई गर्न चाहिँ सकिन्छ, त्यस्तो खासै रिस्की चाहिँ मलाई लाग्दैन है त। ओके, यो डिएचपिएलको बारेमा पनि भइसकेको छ। अब हाम्रो भनेको एसएमएचएलको बारेमा कुरा गरौँ। सबभन्दा पहिला चाहिँ एसएचएल, ओके, एसएमएचएलको बारेमा के भयो बिग्रेछ, सरी, एसएमएचएल, ओके, एसएमएचएलको बारेमा कुरा गर्नुपर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ के भइरहेको छ त भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ ओके मुभमेन्ट चाहिँ एकदमै राम्रै देखिरहेको छ यो पनि होइन। अब यसमा चाहिँ एक्कासी धेरै पहिलाबाट नै बुल आइरहेको रहेछ, यो ट्रेन्ड लाइनमा हिँडिरहेको थियो, मार्केटले एक्कासी चाहिँ एकदमै राम्रो चाहिँ मुभमेन्ट लिएको छ र आज एकदमै राम्रो भोल्युमसँग चाहिँ इन्ट्री देखिएको छ। यसमा त्यस्तो प्राइजहरू केही देखिएको छैन प्राइस एक्सनबाट हेर्दाखेरि र सिम्पली आरएसआईबाट हेर्दाखेरि चाहिँ अब बुलतिर जाने जस्तो यसले शङ्का दिएको छ र मुभमेन्ट चाहिँ मोमेन्टम चाहिँ एकदमै राम्रोसँग देखाएको छ है त यसको मोमेन्टम चाहिँ। यसमा चाहिँ यति नै भयो। र अर्को भनेको चाहिँ हाम्रो आज बिबिसीको कुरा गरौँ। बिबिसी के भयो त? बिबिसीको बारेमा कुरा गर्दाखेरि चाहिँ बिबिसीमा गिरावट चाहिँ आएको जस्तो देखिन्थ्यो, अलिकति सेलिङ प्रेसर आयो जस्तो चाहिँ लागिरहेको थियो, तर पनि आज चाहिँ राम्रै मुभमेन्टमा माथि चाहिँ बजार बढेको चाहिँ देखिएको छ। त्यो यसमा चाहिँ अब भनौँ न अब प्लेयर्सहरू चाहिँ इन्ट्री गरेर यसरी चाहिँ प्ले गरेको जस्तो चाहिँ लाग्यो। र जिएस कम्पनीको पर्फर्मेन्स पनि एकदमै राम्रो न्युज आएको थियो, कम्पनीले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ है त, त्यसमा चाहिँ केही भन्नुपर्ने आवश्यकता चाहिँ छैन। ओके, म च्याटलाई फेरि रिलोड गर्दैछु। बिबिसीको चाहिँ भइसक्यो। बिबिसीको अब बाई गर्ने चाहिँ त्यस्तो कुरा हुँदैन। र अर्को भनेको चाहिँ हाम्रो एउटा एनजिपिएलको एनएचपिसीको बारेमा कुरा गरौँ। एनएचपिसीको पनि आज राम्रो मुभमेन्ट देखाएको थियो। भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ चार्ट प्याटर्न चाहिँ पोजिटिभ बनेको चाहिँ यहाँबाट देख्न चाहिँ सकिन्छ है त। एकदमै राम्रो मोमेन्टम आएको, एकदमै राम्रो मोमेन्टमले चाहिँ मार्केट अप ट्रेन्डतिर लागेको देखिएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ 50 डेको मुभिङ एभरेजलाई चाहिँ ठ्याक्क सपोर्ट बनाएर चाहिँ मार्केट यहाँबाट के भएको छ, माथि गएको छ। भनेको मतलब यसले जे होस् अब यहाँबाट अलिकति पोजिटिभ क्यान्डल चाहिँ देखाउन सक्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो लेभलमा त मार्केटको अब रेजिस्टेन्स चाहिँ भइहाल्यो होइन। यो सुरुको रेजिस्टेन्स चाहिँ यो थियो, यसलाई चाहिँ मार्केटले अब ब्रेक गर्यो भने पनि यो लेभलसम्म चाहिँ पुग्न सक्छ। अहिले चाहिँ मोमेन्टम चाहिँ राम्रो देखाइरहेको छ मार्केटले है त। अनि त्यसै गरेर अब अरू कुरा गर्दै गर्दाखेरि चाहिँ यसमा भनेको हाम्रो 50 डे मुभिङ एभरेजलाई लगाएर हेर्दाखेरि चाहिँ 50 डेमा चाहिँ भनौँ न सपोर्ट बनाएर चाहिँ माथि गएको देखिएको छ। र पिभोट पोइन्टबाट हेर्दाखेरि पनि के छ भन्दाखेरि यो लेभलमा सपोर्ट लिएर मार्केट माथि गएको मजाले देखिएको छ। र अब यहाँनिर चाहिँ हामीले आरएसआईको कुरा गरौँ। अब सुरुमा आरएसआईको कुरा गर्दाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ मार्केटमा एकदमै राम्रो मुभमेन्ट देखाएको छ, अप ट्रेन्डतिर एकदमै स्ट्रङ अप ट्रेन्डको सिम्बल दिएको छ भने मोमेन्टम पनि ठिक छ, अब सुरु हुँदैछ बिस्तारै भन्ने देखाएको छ। हस् त आजको भिडियोमा यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने चाहिँ भिडियोमा लाइक गर्नु होला होइन, अब कमेन्ट गर्नु होला हजुरको स्टक कुनै एनालाइसिस गर्नुपर्ने छ भने पनि। Thank you.